र विगत 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारीमा श्रमिकहरू अनसन बसिरहेका छन् भने हजुरलाई वृद्ध अवस्थामा पनि अनसनमा बसेको देखेँ। कति वर्ष पुग्नुभयो मामा अहिले?
70।
70 वर्ष पुग्नुभयो।
हजुर।
भनेपछि तपाईँ त रिटायर हुनुभएको छ र पनि अनसनमा बसिरहनु भएछ नि, के कारणले होला?
त्यो कारण चाहिँ अब मेरो छोराको काम, नाता नातिनीलाई, छोरा त खसिहाल्यो होइन, त्यसको पनि केही पाएन। अनि अरू कुरा मेरो नातिहरू भोलि पर्सि हामी मऱ्यो भने यो कामहरू डिसमिस हुनसक्छ, त्यही कारणमा मात्रै बसेको म।
र के के पाउन बाँकी छ छोराको?
पाउनु त अब सबै कुरो बाँकी छ नि। अब मेरै 13 वर्षको पाएन, छोराकै पाएन, यस्तो अवस्थामा परिरहेको छ, अब के गर्नु।
भनेपछि तपाईँ पनि पानीघट्टाको पर्मानेन्ट वर्कर थियो पहिले।
हजुर, मेरै पनि के अरे 13 वर्षको पाएको छैन,
कति वर्ष तपाईँले पानीघट्टा बगानमा काम गर्नुभयो?
26 27 वर्ष।
27 वर्ष गर्नुभयो। 13 वर्षको चाहिँ केही पनि पाउनु भएको छैन।
हजुर,
र यो बगान खोलिन्छ भन्ने आशमा हजुरहरू अनसन बसिरहनु भएको छ।
हजुर, अब नाता नातिनीहरू छेउमा भोलि पर्सि अब मेरो पनि आपाको काम थियो अरे, अब छोरा त खस्यो होइन, मेरो पनि आपाको काम थियो अरे, के अरे हामी पनि अब आपाको काम थियो अरे भनेर म मऱ्यो भने त अन्त त्यो नानीहरूले कसलाई प्रुफ देखाउँछ, कसलाई माग्छ, त्यही भएर चाहिँ त्यो उसमा चाहिँ म बसेको।
र मामा अब तपाईँ 70 वर्ष पुग्यो भन्नुहुँदैछ है, अब रिटायर पनि भएको, र अहिले यत्रो वर्ष बगान बन्द हुँदा चाहिँ कसरी आफ्नो घर चलाइरहनु भएको छ?
हजुर, अब घर त अब मैले लङ्बी बगानतिर काम गर्नु गएँ, गाडी धुरो बगानतिर पनि गरेँ हो, त्यसरी पालेँ। त्यहाँबाट कोठीतिर पनि अर्काको जुठो भाँडाहरू मोलेँ, त्यसरी मैले गुजारो चलायो। अन्त अब छोराको पनि केही पाएन, नातिको पनि केही पाएन।
छोरा नाति बगानमा काम गर्दा गर्दै खस्नुभयो कि बन्द भइसकेको थियो त्यतिखेर?
छोरा नातिको त के अरे छोरा चाहिँ बगानको हाम्रो 3 महिना काम यो जो बगान 3 महिना पछाडि बन्द भयो नि, 3 महिना अगाडि खसेको छोरा, त्यहाँबाट मैले छोरा खसेर नातिलाई दिएँ। अनि नातिले पनि बिचरा केही फाउला साउला पनि केही पाएन, त्यतिकै बगान बन्द भयो, के पाउनु होइन। अनि त्यही अवस्थामा चाहिँ त्यो पैसाहरू पाएको छैन।
र तपाईँले त पानीघट्टा बगानलाई नजिकबाट देख्नु भएको थियो है, के कस्तो अवस्था थियो पहिले बगान बन्द हुनुभन्दा अगाडि, के कस्तो थियो पानीघट्टा बगान?
हजुर, राम्रो थियो त्यतिखेर, राम्रै थियो, राम्रै काम पाउँथ्यो, राम्रै। अब त्यो नानीहरू सबै बगानकै के अरे कम्पनीले मालिकले दिन्थ्यो, खर्चपातहरू पनि त्यही खाएर जन्मेको नानीहरू हो। अहिले कोही कहाँ जानुपर्छ, कोही कहाँ जानुपर्छ, नाति कहाँ गएर मर्नु पर्यो। अब नातिको छोरा छ असमतिर छ, त्यो बुहारीहरूले कामदाम केही पाएको छैन, के गरी गुजारो चलाउनु।
मतलब बगान बन्द भएर तपाईँको बुहारीहरू नातिहरू पलायन हुनु पर्यो, बाहिर जानु पर्यो।
बाहिर बाहिर गयो, बाहिर मऱ्यो, लास ल्याउनु पर्यो है त। बाहिर गएर पनि कस्तो चाहिँ अवस्था भइरहेछ। अब अहिले दुई भाइ छ, नातिनी छ, अनि तिनीहरूले चाहिँ के चाहिँ गर्छ त भोलि पर्सि म छैन भने चाहिँ। अन्त हाम्रो पनि काम थियो अरे भन्ला, घर पनि लुट्ला होइन। त्यही भएर त्यही अवस्थामा त्यही बारीमा चाहिँ म बसेको।
तपाईँको नाम?
मेरो नाम कृष्णमाया तामाङ।
असुबिस्तै थियो नि अन्त हामीलाई काम पाउँथेन, खालि 2 दिन र 3 दिन मात्रै हुन्थ्यो काम। अन्त त्यो 2 दिन र 3 दिन काम गरेकोले हामीलाई पुग्छ? अन्त नानीहरू पढाउनु पर्ने, नाति छ, अन्त तिनीहरूको लागि पनि यसो उयो गर्नुपर्छ, हिँड्नुपर्छ भनेर चाहिँ अब पहिला सोध्दै गर है, म जान्दिनँ भन्नु।
भन्नुहुँदैछ त, अन्त ठिकै भन्नुहुँदैछ।
अन्त अब पहिला के अरे पहिल्यै बगान खोल्नु दिएको भएदेखि त बन्द हुने बित्तिकै यताबाट पनि खोलेको थियो हो, त्यति बेला खोल्नु दिएन। अन्त पछाडि त अचानक उनीहरूले खोल्यो, त्यो उनीहरूले अचानक खोलेको त हामीलाई त थाहा त थिएन। एकैचोटि हामी काममा निस्क्यौँ। काममा निस्केर पनि अब पुरै काम पाएको भए त हामीलाई केही थिएन नि, हामी त कमाएर खाने त हो होइन, कमाएर खाने त हो हामी त। अरू जग्गा पनि त गयौँ हामी काम बन्द भएर, गाडीधुरा गयौँ, लङ्बी गयौँ, नर्बुङ गयौँ, कहाँ कहाँ गयौँ गयौँ, मारापुरतिर पनि गयौँ, कहिले नदेखेको ठाउँहरू निश्चिन्तपुरहरू भन्नेमा पनि गयौँ। अन्त चाहिँ यहाँ चाहिँ काम खोलेकोदेखि चाहिँ अन्त जग्गा गयौँ न, तर अब अन्त जग्गै गएको भए राम्रो हुने रहेछ। यहाँ त 2 दिन र 3 दिनदेखि त कामै त पायौँ हामीले।
अनि 98 दिनपछि दार्जिलिङको सांसद राजु विष्टजी हिजो यहाँनिर उपस्थित हुनुभयो, कतिको आशावादी हुनुहुन्छ उहाँपट्टि तपाईँले यो बगान खोलिदिन्छ भनेर?
खै अब कुरा सुन्दाखेरि त अलिक आशा लागेको जस्तो लाग्यो। घरि के अरे उहाँले पनि अब सबै उयो मिलेर के अरे कमिटी बनाएर एउटै गठन भएर उयो के अरे तिमीहरू कमाएर खानु नि भनेर मालिक त आउँछ आउँदैन भन्दै भन्नुभयो। अब के गर्नु, ल्याउँछौँ भन्नुहुँदैछ। अब ल्याउनु
भनेपछि जबसम्म तपाईँहरूको बगान खोलिँदैन तबसम्म अनसन बसिरहनुहुन्छ।
अब बस्नु पर्यो होला,
र पहिलेको अहिले जति अनसन भेला हुँदै थियो अझै त्यति नै छ कि घटेको छ कि बढ्दैछ कि के कस्तो?
घट्दैछ बढ्दैछ भनौँ न।
बढ्दैछ। र अब यहाँ त पिएफहरूको कामहरू नै हुने होला भन्दैछ नि है, जसको फौलाहरू बसेको छैन।
पिएफको हजुर हजुर हुन्छ भन्दैछ। अब पिएफको पनि उयो बनाइदिन्छ अरे, अन्त को कसको फाउला मिलेको छैन, फाउलाहरू पनि बनाइदिन्छु भनेर भन्दैछ। पर्सि मङ्गलबार कि कहिले क्याम्प राख्छु भनेर भन्नुहुँदैछ।
हुन्छ, तपाईँको नाम?
कल्पना मगर।
कल्पना मगर। धन्यवाद।